नमस्कार, मेरो नाम राहुल परियार विक्रम, मेरो घर चाहिँ नेपाल। अहिले म दुबईमा काम गरिरहेको छु, सेक्युरिटी गार्डको। अनि के छ त नि तपाईँहरूको खबर खाबर? सन्चै आरामै हुनुहुन्छ होला। नेपालतिर त राम्रो रमाइलो होला। म आएको चाहिँ धेरै भएन, म 26 फेब्रुअरी भनेपछि नेपालमा कति गते 14 15 त्यस्तै कति थियो होला होइन, 13 14 गते कति गतेतिर म यहाँ 26 फेब्रुअरी यहाँ आएको होइन, सेक्युरिटी गार्डको भनेर आएको। ठिकै छ काम चाहिँ, अब यहाँ गरिरहेको छु काम चाहिँ। 2021देखि हानेको हानै थिएँ विशाल अब विदेश जान भनेर, कहिले के नमिल्ने कहिले के नमिल्ने होइन, त्यस्तै त हो, बिस्तारै बिस्तारै हुँदैछ। यो फेरि देखाएको होइन कसैलाई है। राति नाइट ड्युटी हो कि मेरो फेरि। अहिले यहाँ 2 बजिसक्यो, दुई है, 5 देखियो तर 2 है, यो 2 बजेर 45 मिनट गएको राति भइसक्यो, रातिको 2 बजिसकेको छ। म बिहान 7 बजीतिरबाट ड्युटी लागेको, भोलि बिहान 7 बजीसम्म मेरो यहाँ ड्युटी 12 घन्टाको छ। मलाई कम्पनीबाट चाहिँ 5 बजेर 50 मिनट जाँदाखेरिमा चाहिँ म गाडी चढ्नुपर्छ। त्यस पछाडि यहाँ आउँदा 7 बज्छ। अहिले रमजानको बेला भएर हो, अनि एक ठाउँमा बस्नुपर्छ के, आधी घन्टा जति बस्नुपर्छ, आधी घन्टा 45 मिनट जति बस्नुपर्छ। फेरि त्यहाँ अरू अरू पनि ड्युटी जान्छ नि त, हामीलाई ड्युटी छोड्न आउँछन्। अनि त्यो सबैजनालाई छोड्दै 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 आउँदाखेरिमा चाहिँ म थर्ड क्याम्प थर्ड लटकोमा पर्छु कि। पहिलो लटमा वेट गरिन्छ, सेकेन्ड लट अलि उता छ, अनि थर्ड चाहिँ म थर्ड लटमा पर्छु। अनि म चाहिँ 2 3 4 5 चारचोटि जति रिलेबरमा गइसकेँ। सुरुमा चाहिँ म चाइना पेभिलियन भन्ने, त्यो दुबईको चाइना पेभिलियन भन्ने चाहिँ त्यो चाइनिजहरूको त्यो पुरानो पुरानो सामानहरू कसरी बन्थ्यो के हुन्थ्यो भनेर राखेको छ नि त, राखेको छ कि यहाँ। अनि त्यो ठाउँमा बसेको थिएँ, त्यो ठाउँमा पनि दामी थियो ड्युटी चाहिँ होइन। अनि त्यस पछाडि त्यहाँ त्यो सकिएपछि सेकेन्ड दिन चाहिँ म मल, यो चाहिँ सपिङ मल कि कपडा सपडा पाइने त्यस्तोमा पनि पुगेँ म होइन। त्यहाँ म 7 बजे 7:30 बजे पुगेको थिएँ होइन। अनि त्यहाँ पसल चाहिँ 10 बजे खुल्दो रहेछ। अनि म 7 बजे 7:30 बजीदेखि ड्युटी लाग्छु। अनि म त ठ्याक्कै 7:30 बजीबाट चेक इन गरेपछि त 8:30 बजे 7:30 बजे म त आउट हुनुपर्छ त्यहाँ। अनि त्यहाँ 10 बजे खुल्ने, 10 बजे नै बन्द हुने, त्यसरी त मिल्दैन यताउता भन्यो। त्यहाँ एक्स्ट्रा टाइम चाहिँ त्यहाँ गयो मेरो चाहिँ होइन। अनि त्यसको भोलिपल्ट नाइट ड्युटी परेको थियो। नाइट ड्युटी चाहिँ यस्तै हल, यो अपार्टमेन्टहरू चाहिँ बिल्डिङभित्र, बिल्डिङमा अब कुर्ने अब मान्छेहरू अपार्टमेन्ट के किनेर बस्छ नि त, फ्ल्याटै किनेर बस्ने, हो त्यस्तोमा नाइट ड्युटी परेको थियो एक दिन चाहिँ। अनि त्यो दिन चाहिँ रातभरि फर्स्ट टाइम रातिमा ड्युटी गरेको होइन। अब नेपालतिर त मजाले सुत्न पनि पाइन्थ्यो नि त, एकछिन आँखा चिम गर्छु अहिले उठ्छु, एकछिन सुत्छु अहिले उठ्छु भनिन्छ नि त। त्यहाँ चाहिँ एक चिमिक आँखा झिम्क्याउनु नपाउँदो रहेछ। अनि म 3 बजेर 5 मिनट जाँदाखेरिमा आँखा झिम्कियो मेरो। कसो भन्दा टाउको यसरी अडेस लाउँदाखेरि च्याप्पै निन्द्राले समातेर च्याप 5 मिनट जाँदा सुतेको थिएँ, 10 मिनटमा आइहाल्छ त्यहाँ हेर्न आउने कि हामीलाई ठुलो, अब ठुलोहरू अरे ओइ तुम इधर सोने के लिए आए क्या भनेको थियो भन्न चाहिँ होइन। त्यसै थकाइ मारेर आएको भन्थेँ मैले फेरि हिन्दीमा अलिक पेतापेतु मिसाएर। अनि त्यस पछाडि इन्डियनहरू चाहिँ खतरा रहेछ कि, इन्डियनहरू चाहिँ दुबईमा खतरा रहेछ इन्डियनहरूको। इन्डियाबाट दुबई र इन्डिया चाहिँ भोलि यस्तो नजिकको सम्बन्ध हुन्छ होला क्या दुबई र इन्डिया चाहिँ। अब इन्डियनहरूको चाहिँ स्कुलै रहेछ, खतरा स्कुल। म स्कुलमा पनि पुगेको थिएँ कि यहाँ सन्डे र सटरडे र सन्डे चाहिँ बिदा हुँदो रहेछ होइन। सटरडे र सन्डे चाहिँ बिदा हुँदो रहेछ यहाँ।
अनि म त्यहाँ सटरडे सन्डेको दिन पुगेको थिएँ, 4 दिन चाहिँ म रिलेबरमा हिँडेँ। अनि त्यस पछाडि यहाँ चाहिँ रिताज भन्दो रहेछ, के भन्छ एन्थर हो कि एन्थर के भन्छ, एकाडेमिसन एन्थर एकाडेमिसन हो कि के भन्छ, यहाँ रिताज भन्ने ऊ रहेछ, DOP2 भन्दो रहेछ यो ठाउँलाई चाहिँ होइन। त्यहाँ छु आज ठ्याक्कै मेरो 8 दिन 9 दिन कति भयो, 9 दिन भयो क्या, 9 दिन भइसक्यो यहाँ। Good. This lady was your girlfriend?
Hmm? Sorry? What happened? You changed myself with one of the guy who is Muslim, Mustafa, isn't it? You asking about girlfriend. Mustafa, he's not me.
Yeah, look like same, same.
Yeah, I look like him.
Yeah. I was shocked, man.
Yeah, I look like him. But I'm a good guy.
Ah, okay. Everybody good.
No, no girlfriend.
Oh, are you single?
No.
Oh my God, man. Mustafa.
Yeah, Mustafa.
You was Pakistani?
Yeah, I'm Uzbekistan.
Oh, you like same, same, man.
Yeah, I understand.
I was shocked, man.
Thank you.
अनि अहिले चाहिँ म यो गरिरहेको छु कि यहाँ चाहिँ अहिले रमजान सरी रमजान चलिरहेको नि त। यो चाहिँ सर यहाँ कतिवटा भन्दा तलकोमा चाहिँ 50वटा, अलमोस्ट 50वटा थियो तलकोमा, माथिकोमा चाहिँ मैले 26वटा बनाएर छोडेको थिएँ क्या। अनि यो सब अब रमजानमा चाहिँ बाँड्दो रहेछ यहाँ खानेकुराहरू जति बाँड्दो रहेछ। अनि त्यो बाँड्दा अब यहाँ आउँछन्, कोहीले खान्छन्, लिएर जान्छन्, त्यसो कोहीले लेख्छन् यहाँ होइन। यहाँ 250जना मुस्लिमहरू छ यो ब्लकमा। म चाहिँ बी ब्लकमा बस्छु क्या, बी ब्लक हेर्छु। अनि एन तारा हो कि एन तारा भन्दो रहेछ है यहाँ यो ठाउँ चाहिँ, बल्ल याद आयो। अनि म चाहिँ बी ब्लकमा छु। बी ब्लकको चाहिँ आउँछ कि मुस्लिमहरू खाना खान, अब यिनीहरूको फेरि रातिमा खाने रहेछ नि त, रातभरि खाने, दिउँसभरि चाहिँ अब बस्ने रहेछ भोकै। अनि हाम्रो उता चाहिँ के भन्छ त्यसलाई, व्रत बसे जस्तो यिनीहरूको चाहिँ यो महिनैभरि, अहिले मार्चको महिनैभरि यिनीहरू चाहिँ रमजानमा नखाइकन भोकै रातिमा खाने, दिउँसोमा नखाने, त्यसरी 5 बजे 5 to 5 त्यसरी बस्दो रहेछ होइन। सही हो, सबैले आफ्नो धर्म मान्नै पर्छ, जसको धर्म भए पनि त समान त सम्मानै गर्नु पऱ्यो नि होइन। अनि त्यही हो, रमाइलै छ, रमाइलो भइरह, तर यति हो। उता अब हल्लिएर खाएर उफ्रेर हिँडेको म होइन, यहाँ आएर एकैचोटि काँधमा 50 किलो भारी एकैचोटि ड्याममा हालेर आए जस्तो चाहिँ भएन होइन। अझ ठिक छ, रमाइलो छ, यहाँ काम गरिरहेको छु। काम भन्दा नि अब बसेर काम गर्नु पऱ्यो होइन, आनन्द घरि यता सरेको छु, घरि उता सरेको छु, कहिले के खाएको छु, कहिले के खाएको छु होइन। खानेकुरा चाहिँ खाएको खाइछु, पेट हालिसकेको छु अलिअलि, यो पेट घटाउनु भनेर खोजेको तर अलिकति लागेछ क्या हो। एकछिनै म के भन्दै थिएँ अरे मैले, त्यही हो, यो काम गरिरहेको छु। रातभरि बस्ने, बिहान 7 बजीदेखि 4 बजी कोठामा जाने, गएर हात खुट्टा नधोइकन त्यति सुत्दिने हो, त्यहाँबाट 5 बजीतिर उठ्ने, फेरि आउने, आयो त हात खुट्टा धोयो, ब्रुस गऱ्यो, नुहाइधुवाइ गऱ्यो, त्यहाँबाट आउने हो। आयो फेरि यत्तिकै कुरकुर्दै बस्ने, फेरि भोलिपल्ट बिहान जाने। यहाँ चाहिँ काम के गर्नुपर्छ भन्दा कहिलेकाहीँ अब कसैले चाबी बिर्सेँ भनेर आउँछ, कोही चाहिँ अब के भन्छ अरे मेरो ग्यासै बिग्रियो, ग्यासै चलेको छैन, मेरो के भयो, यहाँ चुरोटभित्र खान दिन्न, फेरि यहाँ चुरोट सुरोटभित्र खान दिन्न, अलाउड छैन, बाहिर निस्केर बाहिर तल बसेर खाने हो चुरोट चाहिँ। त्यही त्यस्तै छ। म चाहिँ पोखरा प्याराडाइज मेन पावरबाट बाजेको सेको भन्दा अलिक माथि छ क्या त्यो मेन पावर, अनि त्यहाँबाट 4 लाख लगभग 4.20 जति भेटेँ होइन। मैले खोजेको चाहिँ 4.50, तर भेट्न चाहिँ त्यति भेट्यो क्या, 4.50 भेटेँ। यहाँ चाहिँ म 1800 भनेर आएको, अब सिरा कार्ड साड यताउता छिराएको फेरि लाइसेन्स निकाल्नु पर्दो रहेछ। अनि लाइसेन्स साइसेन्स निकाल्दाखेरिमा अब कम्पनीले निकालिदिने रहेछ, तर त्यो काट्ने रहेछ पछि चाहिँ, अब त्यो पछि काट्ने रहेछ त्यो चाहिँ होइन। अनि यो एमआरएस कार्ड अनि मेडिकल सेडिकल यताउता गर्दाखेरिमा अब सुरुको 2-4 महिना, अब 6-7 महिना चाहिँ मैले कम्पनीलाई नै पे गर्दाखेरिमा ठिकै हुने भयो, 1800 चाहिँ नपाउने भयो। 1800मा पनि अब 300 रुपियाँ प्लस 300, 300 350 खानै लाग्छ अरे, खाना लाग्छ। अब यताउता मोबाइल सोबाइल अब यताउता हिँड्दाखेरिमा अब खाना आफूले पनि यताउता गरिन्छ, गर्दाखेरिमा ल 400 500 यतै छोडिन्छ, पठाउनु चाहिँ अब त्यति पनि पठाइन्छ कि पठाइँदैन होइन। अब स्क्याम चाहिँ ठुलै स्क्यामले परेर आएको प्याराडाइजबाट, त्यत्रो पनि तिर्न नपर्दो रहेछ होइन। अब 2 2.5, अब मेरो हिसाबमा 2.50देखि 2.80सम्म तिरेर आउँदा हुन्छ यहाँ, किनकि अब कम्पनीले पनि 1,80,000 नेपाली 1,80,000मा सम्झौता भएर पठाएको हामीले भिसा। अब तिमीहरूलाई त हामी खासमा भन्ने भने त फ्री टिकट फ्री भिसा, तिमीहरूलाई हामीले लगानी गरेको 1,80,000 हो। अब त 3 महिना पनि नपुगिकन 6 महिना, यहाँ फेरि 6 महिना काम गरेर कम्पनी चेन्ज गर्नु पाइँदो रहेछ। अब 3 महिना पनि नभइकन कम्पनी चेन्ज गर्छु भन्यो भने चाहिँ यहाँ 1,80,000 तिरेर यसबाट रिजाइन गर्न पाइँदो रहेछ, अर्को कम्पनीमा चाहिँ ट्रान्सफर हुनु पाइँदो रहेछ होइन। अब त्यत्रो त्यत्रो पैसा तिरेर आयो, यहाँ फेरि अर्को कम्पनीमा को जान्छ होइन, त्यत्रो पैसा तिरेर भयो भने त्यस्तो सिस्टम रहेछ। अब 1,80,000 भनेपछि 2 लाख, 2,50,000सम्म, 2.80सम्म ठिकै हो क्या हामी यहाँ आउनलाई यो सिक्युरिटी गार्डमा चाहिँ। तर मैले वहाँ पुग्दाखेरिमा 5 लाख 4 लाख बनाउँछ। अब प्याराडाइज म त यत्रो वर्ष भएको थियो नआएको, अब आउनै पर्ने हो। म त अहिले होइन कि म त बिहे गरेको एक वर्षभित्रमै आउनु पर्ने हो, तर अब त्यति बेला त्यस्तै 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 भयो। अब नेपालमा पनि धेरै कुरा ठक्कर भयो, धेरै कुरा चोट पाइयो होइन। केही छैन, अब त्यो सब कुराहरू बिर्सिन पर्छ। अब भुल्ने प्रयास गर्दैछु, भुल्दैछु कुनै कुनै कुराहरू। काम गर्न आएको छु, अब कामतिर मात्र फोकस गरेको छु, त्यही हो। संसार सबैलाई खुसी बनाउन सकिन्न होइन। मेरो बाआमालाई मैले खुसी बनाउन सकेँ, मेरो आफ्नो बाआमालाई, मेरो बुढीलाई, मेरो भाइलाई, मेरो छोरीलाई, सबैलाई, मेरो घरको होइन, मेरो अब मेरो नातिदार यताउता सबलाई खुसी बनाउन नसकौँला, तर मेरो बाआमालाई म खुसी बनाउँछु। मेरो बाआमा खुसी भयो भने मलाई अरू केही चाहिँदैन। अब यहाँ आएँ म 4 4.5 लाख खर्च, 4.5 20 खर्च भयो। मैले लिँदा चाहिँ 4 लाखमै लिएँ, 4 लाखै लिएर आएको हो नि त। अनि यहाँ 4 लाखमा 4 4.5 लाख तिर्न छ, अनि दिन्छु भने 1200, 1200मा पनि 250 खाना लाग्छ। अब 1 रुपियाँ खर्च नगरेर आउनु प्रश्न होइन।
Good evening, brother.
थकै त लाग्यो, थकै भन्दा पनि ढाड दुख्न लाग्यो। के गर्ने होला त भन्दाखेरिमा के गर्ने, यत्तिकै बसिरहेको छु होइन। के त्यही हो। अब सुरुमा चाहिँ उहाँ घरबाट आउँदाखेरिमा चाहिँ मैले एकचोटि फोन गरेको थिएँ यहाँबाट। अब यति यति हो, मान्छेहरूले भन्दो रहेछ कि यहाँ कहिले के भन्ने कहिले के भन्ने, दुनियाँका कुराहरू मान्छे पिछेका फरक फरक कुरा हुने पनि यहाँ एउटाले यो भन्नुभयो, एउटाले यो भन्नुभयो, हो म किन आएछु यहाँ त्यत्रो यत्रो यार, यसले यस्तो गर्दो रहेछ यार, नआउनु पऱ्यो रहेछ यार भन्ने पनि हुन्छ होइन कता कता। त्यहाँबाट मैले बाबालाई फोन गरेँ, बाबा यस्तो यस्तो भने के भन्ने के गर्ने हो, आउने के अरे आउने त भन्ने होइन, के गर्ने बाबा, ठिकै छ भन्यो, ठिकै छ ठिकै छ, काम त अहिलेसम्म त अब यस्तो यस्तो भने यी केटाहरूले कहिले यसो भन्छन् कहिले यसो भन्छन्, अब कसको कुरा सुन्ने कसको कुरा नसुन्ने है, त्यो भने मैले बाबालाई। बाबाले फेरि हेर नजान थियो, जहाँ जसो जस्तो गरेर गइसकिस्, एकछिन अब त्यहीँ बस, जे जस्तो भए पनि एकछिन बस, काम गर, अब दुखिन्छ बुझिन्छ दुःख के हो भन्ने कुरा, पैसा कसरी कमाउने भन्ने कुरा होइन, जस कामको लागि एक्सपिरियन्स पनि हुन्छ, सबै कुरा मिल्छ, सबै कुरा हुन्छ भनेर बाबाले भन्नुभयो। भनिसकेपछि अब सबैलाई खुसी बनाउन कहाँ सक्छु मैले एक्लै यार, सबैलाई खुसी बनाउनु त कहाँ सक्छु एक्लै होइन।
त्यही हो। अब बाबाले त्यो भनिसकेपछि अब मैले चाहिँ के भन्न मिल्छ र होइन। बाबाले त अब मलाई त्यो भन्नुभयो, बाबा अब बाबाले केही भएन, अब त हो त्यत्रो पैसा तिरिस्, त्यस्तो काममा पुगिस्, त्यस्तो त्यति स्यालेरी भने यताउता होइन। बाबालाई अब दुःख सुख त लाग्यो होला, नजानु थियो अब नआउन थियो भन्दा पनि आउन त आउनै पर्ने थियो, भए पनि त्यत्रो खर्च गरेर चाहिँ आउन नहुने हो नि त। मेरो कुरा चाहिँ बाबा रिसाउनुहुन्छ कि त आफै बाटो, फेरि म आफै आएको है यहाँ इन्टरभ्यू दिन, अनि पोखरा इन्टरभ्यू दिन म आफै आएको, म सबै मैले प्रोसेस जति सबै मैले चालेको, सिर्फ पैसा चाहिँ बा आमाले अब हालेको होइन। अनि ऋण खोजेको, अब ऋण यताउता गरेको ऋणधन, अनि सबै कुरा मैले आफै गरेको भएपछि अब कसैलाई औँलो ठड्याउन पनि सकिनँ नि त मैले। अब तैँले यस्तो गरेको, तैँले यहाँ बाबाले पनि अब आफै गरेको त यस्तो उस्तो भन्नु भएन होइन, आफै गरेको छु फेरि सबै कुरा। अनि बुझेरै नबुझेको नगरेको त होइनस् होला, तैँले सबै कुरा बुझेर जानेरै गरेको होलास् भन्नुभयो। अनि त्यो भनिसकेपछि बाबा केही छैन, अब त खुसी भयो, राम्रोसँग बस, अब जे जस्तो भए पनि राम्रोसँग काम गर, जे हो गइहालिस्, अब त आफै काम गर, राम्रोसँग काम गर भन्नुभयो। अनि भनिसकेपछि बाबाले अब केही छैन, बाबाले चित्त नदुखाइसकेपछि, बाबाले केही नभनेपछि, बाबाले मन नदुखाएपछि अरूलाई त राम्रै यहाँ महिनाको 50 लाख कमाए पनि, महिनाको 5 लाख कमाए पनि राम्रो त कसैले भन्दैन होइन। ए हाम्रो फलानाले यति खान्छ, हाम्रो ढिस्नाले यति खान्छ, त्यस्तो कामभन्दा यस्तो काम, त्यस्तो कामभन्दा यस्तो काममा गएको हुन्थ्यो, यताउता मान्छेलाई खुसी बनाएर त सकिँदो रहेछ क्या कुनैलाई पनि, कसम कोही कसैलाई खुसी बनाउन सकिन्न। मेरो बाबाले अब केही छैन भयो त, अब जे भयो नि त्यो ऋण तिर्छस्, के भयो त नि, अब त्यति पैसा भयो भने त ऋण तिर्छस्, एक वर्षमा ऋण तिर्छस् कि 20,000 भए पनि एक वर्षमा, एक डेढ एक दुई वर्षमा तिर्ने भएछ। अब काम पनि कस्तो हुन्छ, के गर्दा के हुन्छ भन्ने कुरो थाहा हुन्छ तँलाई। अनि बाबाले त्यो भनिसकेपछि म चाहिँ त्यहाँबाट बल्ल खुसी, मैले मतलब अरूको कुरा खल्ली पल्ली भन्न त यहाँ आउने बित्तिकै होइन मान्छेले यस्तो गरे हामीलाई यस्तो गरे। अनि प्याराडाइजको मेन पावरले फेरि प्याराडाइजको फेरि अब हुन्छ नि त मान्छेलाई कुनै अब कुनैको अब के भए, कुनैको के भए नि त, यहाँ फेरि अब भिसा नलाएर कोहीले अब कोहीलाई के भयो, अब प्याराडाइजको फेरि अब यस्तो उता नराम्रो सबै सुनिरह, अब नराम्रो पनि नराम्रै गरेको रहेछ, अब मान्छेलाई ठगेको, मलाई पनि त्यत्रो ठगिदिइहाल्यो। अब ठगिहालेपछि अब त्यसलाई राम्रो भन्न पनि मिल्दैन, नराम्रो भन्न पनि मिल्दैन। एउटा अवसर चाहिँ त्यसले पनि मलाई दिएको, त्यसलाई म नराम्रो पनि भन्न चाहन्न, तर पनि कता कता दुःख जस्तो चाहिँ लाग्छ। अब त्यत्रो पैसा नलिए पनि हुने हो, एउटालाई 2 लाख भनेपछि त लगभग 60-70 जनालाई त्यसले महिनामा भेज पठाउँछ यार, महिनामा पठाइसक्यो 60-70 जनासँग 2 लाख खाएपछि 1 करोड 20 लाख त त्यसै हुन्छ यार। के अरे 1 करोड 20 लाख होइन, 2 लाख नि 60 दुना 120 त भइहाल्यो नि होइन। यस्तै 20 एक सय एक लाख बिस के अरे 1 करोड 20 60 जनामा त 1 करोड त भइहाल्यो नि, 1 करोड 2 लाख त भइहाल्यो। त्यही हो, हिसाबमा अलिकति कमजोर भएँ, त्यही पनि ठिकै छ। त्यही त मान्छेलाई अब त्यसरी पठाएपछि महिनामै त्यहाँ फेरि म आएदेखि पनि 6-7 वटा मान्छे आइसक्यो, 6-7 लट मान्छे आइसकेको थिएन। अब कहिले आएको भन्दा नयाँ हो, अब तिनीहरू हामी आउँदा पनि त्यसै भनेको थिएँ, मैले त तिनीहरूलाई केही पनि भनेन फेरि, हेर केटा कसैको कुरा नसुन, आनन्द आफ्नो तलले काम गरिस्, नआउने थियो आइहालिस्, फल्ना फल्नाले यस्तो यताउता भन्न खोज्छ, आनन्द आफ्नो तालले चिल भएर काम गर, काम गरेपछि पैसा पाइन्छ अरे, टेन्सन नगर, अब 1-1.5 महिना काम सिक्ने लाउँछ, चुप्प लाएर बस भनिदिन्छ होइन। त्यही हो, मान्छेलाई हौसला दिने हो कि होइन, यसलाई मनै खिन्न किन बनाइदिने। ठिक छ, सबै कुरा राम्रै छ, अब अहिलेसम्म सबैलाई दिइरह, अब मेरो काम पनि ठिकै चलिरह होइन। त्यही हो, अब नेपालमा चाहिँ अब मान्छेको कामको कदर हुँदैन, भने जतिको स्यालेरी पाइँदैन। अब मैले देखेको छु, मैले बुझिसकेको छु, मैले भोगेँ पनि हो। त्यही हो, मान्छेलाई जति राम्रो गरायो राम्रो हुँदो रहेछ। त्यही हो, काम भनेको मैले अर्कालाई मतलब नगर्ने हो, मैले त कसैलाई मतलब राखेको होइन। ठिक छ, मैले राम्रो गर्दा जे राम्रो भएको थियो, नराम्रो गर्न थालेपछि नराम्रो भयो भने ठिक हो, जसले पनि त्यही त नि भन्ने होइन, केही छैन। सबैजनासँग राम्रै राख्छु सम्बन्ध चाहिँ होइन। जेसुकै अब मलाई नराम्रो भन्नेले नराम्रै मानोस्, उसले नराम्रै रहेछ र पो त नराम्रो मान्यो, अब मनै थिएन भने त कताबाट नराम्रो मान्थ्यो होला र नराम्रो मान्थ्यो होला र। त्यही हो, त्योसँग टोकिन पुगेँ, त्योसँग भेट्न पुगेँ, त्योसँग जान पुगेँ, त्यही हो, सबैसँग नराम्रो भएको मान्छेहरू जतिलाई सबैलाई त्यही त हो नि।
त्योसँग नठोकिएको भए, त्योसँग भेट नभएको भए चाहिँ अब त्यस्तो नराम्रो चाहिँ हुन्थेन होला जहाँसम्म लाग्छ। अब केही छैन, उसले नराम्रो सोच्यो, फलानाले नराम्रो सोच्यो, फलाना ढिस्काले नराम्रो सोच्यो, सोच्नु केही छैन, उसले सोच्न पाउँछ।
No juice?
Here is juice.
Why? Why? Why no juice?
Here juice, here is juice, here.
Yeah. Oh, I change later.
You take one rice, you one rice, and take one, you one.
Ah, like that.
Everybody, everyone know, everyone not accept the juice.
Really?
Yeah.
For us, we want juice.
Okay.
But today I didn't cook anything, so I need ice.
Ice also.
I will come and then later.
Okay. त्यही हो, काम चाहिँ अब त्यस्तै हो, सबैलाई चित्त बुझाउन सकिन्न होइन, सबैको हेर्न सकिन्न पनि, सबैको चित्त बुझाउनै सकिन्न, सबैलाई खुसी पार्नै सकिन्न, आफ्नो ताल हो, सबै आफ्नो तालमा हिँड्छ। यहाँ मान्छेले 365 दिन राम्रो गरेर 300 वर्षमा 365 दिन हुन्छ, तर 364 दिन राम्रो एकदम त्योसँग नमस्कार गर्ने, त्यसलाई ढोक गर्ने, त्यसलाई यताउता अग्राम बगडाम सब काम गर्ने। एक दिन नराम्रो गर्नुपर्छ, एक दिन महासाले भनेर बोलिदिनुपर्छ, त्यसले त्यो 364 दिनको कुरा चाहिँ बिर्सिन्छ क्या। त्यो एक दिनको कुरा चाहिँ उसले सम्झेर बस्छ, यस्तो उस्तो फलानाले यस्तो गर्यो, ढिस्नाले यस्तो गर्यो होइन, यताउता अगडम बगडम सब, ए यसले यस्तो छ, यो उस्तो छ, यहाँ छ, त्यो त्यहाँ छ, त्यो 364 दिनको कुरा बिर्सिन्छ, त्यो एक दिनको कुरा सम्झिन्छ।
Thank you.
जुन चाहिँ नराम्रो कुरा हुन्छ त्यही सम्झिन्छ क्या। त्यही भएर मैले कसैको बाल नगर्ने, मलाई चित्त पनि पर्दैन होइन, मलाई अब रिस उठिहाल्छ, त्यही भएर ठिकै छ। अब अहिले चाहिँ सम्हाल्ने त मन त अब जे भयो नि ठिकै भयो, अब त्यसले नराम्रो भने पनि फलानाले नराम्रो भने केही छैन भन्ने बस्ने, त्यही हो, मैले त्यही गरेको छु होइन। अब कसैलाई राम्रो सोचेर राम्रो भनेर पनि केही फाइदा छैन क्या होइन। आफ्नो आफ्नो आम्ने सामने आएर कसैले राम्रो त यस्तो उस्तो भन्दैन, त्यो जुन मान्छेले हेरेर बस्दो रहेछ क्या मान्छे, फलानाले कति बेला यसलाई होइन, यसलाई कति बेला ड्यास हान्ने, यसलाई एक न एकचोटि त म ड्यास हान्छु, यस्तो गर्छु, उसलाई यस्तो गरिदिन्छु, मैले यस्तो भन्छु यसलाई, यसले एक न एकचोटि त्यही सोचेर बस्नु पर्दो रहेछ। मैले एकचोटि भेटाइन्छ मौका होइन, त्यति बेला यहाँ जुत्ता हानिदिइहाल्ने, मान्छेले मौका छोपेको हुन्छ, मौकामा चाहिँ चौका हानिहाल्नु पर्दो रहेछ सबैजनाले। आफूले बेलामा हान्ने होइन, बेलामा गर्ने होइन। अब कति अपर्च्युनिटी थियो, बाबा विदेशमा हुनुहुन्थ्यो, पढ केटा, ब्याचलर सेचलर पढ भन्नुहुन्थ्यो, अब ब्याचलर पढ्न भए पढे भए अब केही राम्रो भइन्थ्यो होला, आज नेपालमै सरकारी नोकरी थियो, यताउता छानिन्थ्यो होला, त्यही माथि दलितको छोरो दलितले कोटासोटा पनि पाउँथ्यो होइन। अब सबै यत्तिको अगाडिको पछाडिको कुराहरू सम्झेर त काम त छैन, भए पनि राम्रोसँग पढे भए त आइन्थेन होला, त्यही हो होइन, केही छैन। अब नेपालको पनि त्यस्तै छ हालत, अब हाम्रो हालत पनि त्यस्तै छ। हामी त अब बिहान काम गऱ्यो बेलुका खाने, बेलुका काम गऱ्यो बिहान खाने, त्यस्तो भयो नि त। त्यही भएर कि त एकदम गरिब हुनु पर्दो रहेछ, कि चाहिँ धनी हुनु पर्दो रहेछ कि, बिचको भयो भने काम नहुँदो रहेछ कि। अब खाना धनी छौ तिमी भन्दाखेरि धनी चाहिँ छैन, अनि तिमी गरिब छौ भन्दाखेरि गरिब चाहिँ छैन। अब कहाँ हातमुख जोड्न भएको छ, अब कपडा सपडा लाउन सकेछु, अनि त्यहाँभन्दा के हुन्छ त, अरू के चाहियो त? त्यही भएर गरिब पनि छैन धनी पनि छैन, बिचको मान्छे भएपछि साह्रै गाह्रो हुँदो रहेछ होइन। त्यही भएर कि गरिब हुनुपर्दो रहेछ कि धनी हुनुपर्दो रहेछ। अब धनी हुन आएको है यहाँ चाहिँ होइन, धनी हुन आएको होइन, पैसा कमाउन आएको। हेरौँ अब भगवान्को साथले, अब भगवान्ले अब राम्रोसँग अब सबै कुराहरू राम्रोसँग सक्सेस होस्। अब मेरो सिराको लाइसेन्स पनि निक्लिसक्यो होइन, म यहाँ इक्जाम दिएँ, अनि के भन्छ त्यो प्र्याक्टिकल पनि गरेँ होइन, सबैमा कट्यो, सिराको लाइसेन्स पनि आइसकेको छ। अब त्यो कहिले दिन्छ मलाई होइन, त्यो भएपछि लाइसेन्स भएपछि अब काम गर्न सजिलो हुन्छ यताउता फिल्डमा। अब पुलिस सुलिस आउँदा पनि लाइसेन्स देखाएपछि ठिकै छ भन्ने हुन्छ नि त। अब एमिरेट्सको आइडी साइडी केही नभएपछि फेरि पुलिस आइदियो भने चाहिँ यहाँ लग्दो रहेछ कि, यहाँबाट उठाइदिँदो रहेछ। अब कहाँ पुलिस समात्यो भने त फेरि नेपाल डाइरेक्ट नेपाल यहाँबाट फेरि आउँदा 4 लाख तिरेमा काठमाडौँसम्मको भाडा दिएर टिकट काटेर पठाइदिन्छ, पठाइदिएपछि खोया खाने हामीले होइन। त्यो भएर डर छ होइन, त्यही हो, केही छैन, हुन्छ सबै कुरा बिस्तारै हुन्छ, बिस्तारै हुनैपर्छ, हुन चाहिँ पर्छ, अड्किन्छ नअड्कियोस् होइन, हुन चाहिँ अवश्य पर्छ, तर बिस्तारै भयो भने खासै फरक पर्दैन। बिस्तारै होस्, भोलि हाम्रो छोरा नातिको पालामा चाहिँ गुड होस् कि सबै कुरा नेपालै राम्रो होस्। राजा आउन आउँदै रहेछ, राजा पनि आउनै पर्छ नेपालमा। अब खाँदा जेल खाइसक्यो, अब मैले त्यो देशकै कुरा चाहिँ गर्दिनँ होइन, अब मेरै गाउँपालिकामा पनि मान्छेहरूले अब कति खानेले खाइरह, जानेरै एकदम बुझेर। पहिला पहिला त अब मान्छेले घुस खायो भन्थ्यो नि, घुस खाँदाखेरि देखिन्थ्यो। अब अहिले त मान्छेले कागजी के लेखेर च्याप्प लेखेर साई साप हानेर लिगल तरिकाले घुस खाइदिन्छ। छ त मान्छेको तरिका छ। अब यो सबलाई हटाउनलाई, नेपाललाई राम्रो बनाउनलाई ठाउँ गाउँ ठाउँ सबै ठाउँमा अब राम्रोसँग अब कुनै ठाउँमा गाडी नै पुगेको छैन अहिलेसम्म, गाडी नदेखेका पनि मान्छे छन्, मोबाइल नदेखेका मान्छे होलान्। सबैलाई अब बिस्तारै बिस्तारै सबैलाई तानेर अब चाहिँ अलि अगाडि बढाउनुपर्छ नेपाल पनि। नेपाललाई सिङ्गापुरै बनाउनुपर्छ भन्दिनँ होइन, नेपाललाई चाहिँ एउटा जस भ्रष्टाचारीको देशबाट हटाउनुपर्छ। भ्रष्टाचारी भनेको देश भन्छ नि, त्योबाट हटाएर एउटा मान्छेहरू यहाँ हामी जो दुवै बाहिर जुनसुकै ठाउँमा काम गर्न गए पनि तर मान्छे एकचोटि नेपाल पनि घुम्न जाऊँ भन्ने, अब घुम्न चाहिँ अब काम गर्नै नसके पनि नभए पनि घुम्न चाहिँ जानुपर्छ नेपाल भन्ने चाहिँ होस्। त्यही हो, म चाहिँ त्यो भन्छु है। सबैजना घुम्न चाहिँ जानैपर्छ नेपाल पनि, अनि त्यस्तो बनाउनुपर्छ। अब आफ्नो ठाउँको मान्छेहरू अब कोही सही मान्छेलाई चिनेर होइन, अब यदि राजै आएन भने पनि अर्कोचोटि लटमा सही मान्छेलाई चिनेर जानेर सबैलाई राम्रोसँग राम्रो उहिले गर्छ, यतिको मान्छेले गर्छ भनेपछि त्यस्तोलाई हेरेर गराउनुपर्छ सबैले। अब त्यसरी हो। मान्छेको एउटा अहिलेको त आय स्रोत पैसा कमाउने कि त राजनीति छिर्न पर्दो रहेछ, कि चाहिँ अब प्राइभेट स्कुल खोल्न पर्दो रहेछ, कि त मेडिकल गर्न पर्दो रहेछ, अरू छैन, अरू ठाउँबाट पैसा आउँदैन। किसानको काम गरे नि यहाँ अहिले एउटाले आलु रोप्नुपर्छ, आलु ठिक छ, आलु 20-30 रुपियाँ किलो बनाए पनि केही फरक पर्दैन। एउटाले आलु रोप्यो भने अरू सबले आलु रोपिदिन्छ होइन, त्यसले काउली रोप्यो हुन्न, त्यसले मुला बन्दा यताउता रोप्नु मिल्दैन। एउटाले एउटा चिज रोप्ने, अर्कोले अर्को चिज रोप्ने, खाने तरकारी अर्को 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 गरे पो सबैको बजार भाउ राम्रो हुन्छ। अब मुस्ताङमा पाउँछ, मुस्ताङमा 300 रुपियाँको चिया खान्छ अरे, मुस्ताङमा मुजी बाटो भए त मुस्ताङमा पनि त 40 रुपियाँ 20 रुपियाँ पनि पर्थ्यो होला नि त, 400 रुपियाँ त किन पर्थ्यो त्यहाँ? अब त्यहाँ सामान लाँदै त्यसरी लिएर जान्छ, कसरी कचौडमा हालेर लिएर जान्छ, ग्यास चुलो होइन, नुन तेल यताउता सब त्यसरी नै लिएर गएको पो त्यहाँ 400 रुपियाँ भएको। अब त्यहाँको मान्छेलाई फेरि पैसाको कदर छैन फेरि, अब त्यहाँको पैसाको मतलब हुँदैन, किनकि अब त्यहाँ पैसा भन्ने कुरा त पैसा त उनीहरूसँग जति भए पनि छ, तिनीहरूकै ठाउँको मान्छेहरू मुस्ताङकै मान्छेहरू अस्ट्रेलिया अमेरिकातिर गइरहेको होइन, त्यहाँको मान्छेहरूलाई पैसाको चाहिँ मतलब हुँदैन, पैसा चाहिँ त्यहाँ अब जति भए पनि छ, तर अब सामान छैन नि त। त्यही हो, सामान जहाँ हुन्छ त्यहाँ पैसाको कदर हुन्न होइन, जहाँ पैसा हुन्छ त्यहाँ सामानको कदर हुन्न, सामानको कदर हुन्छ हुन्न। अब सामान मजाले गोजीभरि सामान छ अनि पैसा भएन भने, किन्न भएन भने आफूसँग दोकान मजाले खुलिरह, चारवटै चार कुनामा पसल खुलिरह, अनि एक ठाउँमा चाहिँ के भन्छ अरे, एक ठाउँ सबै आफू घुम्न हिँडेको ठाउँमा जति सबै पसल खुल्ला, आफूसँग गोजीमा पैसा भएन भने पनि काम हुँदैन होइन। अब त्यहाँ आफूसँग पैसा छ, रातभरि कुनै ठाउँ पसलै खोल्दैन भने पनि त काम हुँदैन नि त। त्यही भएर सबैलाई सबैको ठाउँमा भ्यालु त्यही बराबर उति नै हुन्छ होइन। त्यही हो। अब त्यहाँ ठाउँको मान्छेले यस्तो गरेको हामीले पनि 400 रुपियाँ कप बनाउनुपर्छ भन्ने होइन। हाम्रो ठाउँमा राम्रोसँग गाडी जान्छ, राम्रोसँग सामान आउँछ, हाम्रो ठाउँमा सस्तो, त्यहाँभन्दा 5 रुपियाँ खाएर गरे पनि हुन्छ, केही हुन्न। अब त्यहाँ पनि बेच्न राखेको त्यति गरे नि खासै फरक चाहिँ पर्दैन, त्यही हो होइन। अब सबै कुरालाई मिलाउँदा मिलाउँदै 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 अब मेरो पनि नयाँ च्यानल चाहिँ होइन, मैले पहिल्यै खोलेको च्यानल हो होइन। सबैजनाले हेर्नु, अब हेर्नु, माया गर्नु, सत्कार गर्नुहोस्, सबैजनाले माया गर्नु, सबैजनाले सपोर्ट गर्नु। त्यही हो, दुःख सुखको कुरा हो। यहाँ के कस्तो हुँदैछ भन्दै गरौँला, राम्रो भयो राम्रो भनौँला, नराम्रो भयो नराम्रो भनौँला, तर फेट कुरा भन्छु। मैले त्यति साह्रो चिनेको पनि छैन। म अफिसबाट के अरे क्याम्पबाट यहाँ काममा आउने, कामबाट क्याम्पमा जाने, त्योभन्दा माथि बाहिरको कुरा केही पनि भएको छैन है। अब यहाँको कानुन सानुन पनि कडा अरे होइन, अब डराउनु पनि पऱ्यो नि त, त्यही भएर डराउनु पनि पर्छ। अर्का ठाउँमा आएको छु, त्यही भएर अब घाम पानी तातो, अब यहाँ कपाल सपाल उड्छ भन्छन्, यहाँ त कपालै भ्याइ भ्या जस्तो लाग्छ मलाई, त्यहाँ टेन्सन भइसक्यो। यहाँ मजाले 30 वर्ष नपुगे पनि 40 पनि नपुगेर कपाल सपाल उड्छ कि भन्नुपर्ने होइन।
सबै कुराको टेन्सन छ। बिस्तारै बिस्तारै अरू अरू कुरा पनि भन्छु है। यस्तो मेरो भिडियोहरू जतिलाई सबैलाई लाइक गरिदिनुहोस्, फलो गर्नुहोस् होइन, सब्सक्राइब गर्नुहोस् नि। यो युट्युबमा हाल्छु होइन, सब्सक्राइब भन्ने हुँदो रहेछ, सब्सक्राइब गरिदिनुहोस् होइन, सबैजनाले माया गरिदिनुहोस्। त्यही हो, सबैजना राम्रोसँग बस्नुहोस्, खुसी भएर बस्नुहोस्। आफू खुसी भयो भने संसार जितिन्छ है। Bye, night.